दर्शकवृन्द नमस्कार। आजको भ्युज टकमा मसँग नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता खिमलाल देवकोटा हुनुहुन्छ। उहाँसँग मैले समसामयिक विषयमा नै कुराकानी गर्नेछु। त्यसमा पनि मूलत टिआरसी सङ्क्रमणकालीन न्यायको मुद्दाको विषय अलिकति विशेष रूपमा उठान गर्नेछु। भर्खरै मात्रै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण सकिएको छ। त्यसमा महासचिव गुटेरेसले त्यो सल्टिनुपर्छ र सल्ट्याउनुपर्छ र त्यसमा नेपाल एक्लै छैन भनेर आश्वासन दिनुभएको छ। उहाँको आश्वासनले कति काम गर्छ अथवा राष्ट्रसङ्घले कस्तो खालको सहयोग गर्न सक्छ यो सल्टाउने विषयमा, यो शान्ति प्रक्रिया भएको यत्तिका वर्ष हुँदासम्म पनि यो किन सल्टिएन, यिनै विषयहरू छन्। म सुरुमा दाइलाई स्वागत गर्छु, त्यसपछि अघि बढ्छु। दाइ स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ दाइ?
ठिक छु।
त्यो विषयको उठान चाहिँ म सिधै विषयमा नै गएँ। सङ्क्रमणकालीन न्यायको मुद्दा बल्झिरहन्छ तर कहिले निको हुँदैन। अहिले पनि फेरि एकचोटि बल्झिएको छ। अब यो पनि फेरि टुङ्गोमा पुग्छ पुग्दैन, निको हुन्छ हुँदैन थाहा छैन। यो बल्झिरहने मात्रै तर कहिले निको नहुने, यस्तो चाहिँ किन भयो त? यसमा के फ्याक्टर्सहरू छन्, त्यस्तो केले काम गरिरहेका छन् त्यसको विरुद्धमा?
सबभन्दा पहिला त सङ्क्रमणकालीन न्याय भनेको नियमित फौजदारी न्याय होइन। द्वन्द्वका बेलामा जति बेला विद्यमान संविधान कानुनले काम गर्न सकेन त्यति बेला घटेका घटनाहरूका सन्दर्भमा अनुसन्धान गर्ने र अनुसन्धानबाट पत्ता लागेका पीडितहरूलाई परिपूरणको बन्दोबस्त गर्ने र दोषीहरूलाई चाहिँ कारबाहीको बन्दोबस्त गर्ने र आइन्दा यस्तो घटना नदोहोरियोस् भन्ने व्यवस्था गर्ने, यति चारवटा कामका निम्ति सङ्क्रमणकालीन न्यायको सहारा लिइन्छ। तर हामी कहाँ दुर्भाग्यवश के बन्यो भने सङ्क्रमणकालीन न्यायलाई यसको मर्मका आधारमा बुझिएन, बहस गरिएन, छलफल पनि गरिएन। एकाथरी मान्छेहरूले त्यो बेला जे भयो भयो त्यो सबै बिर्सिदिउँ भन्ने कुरा, अर्का थरी मान्छेहरूले त्यो बेला जे जति भएका छन् ती सबैको जिम्मेवार चाहिँ माओवादी पार्टी र नेता र कार्यकर्ताहरूलाई बनाउनुपर्छ, ती सबलाई जेलमा थुनेपछि न्याय हुन्छ भन्ने यसरी बहस सुरु गरे। तर सुखद कुरा के भने यति लामो समय लागे पनि तपाईँले प्रसङ्ग उठाउनुभयो, भर्खरै संयुक्त राष्ट्रसङ्घका महासचिवको भ्रमण भयो। भ्रमणका बेलामा शान्ति प्रक्रिया, उहाँको महासचिवको एजेन्डामध्ये शान्ति प्रक्रिया पनि थियो, क्लाइमेट चेन्जको कुरा थियो, नेपालको आर्थिक सामाजिक रूपान्तरणको कुरा थियो।
दिगो विकास हो।
शान्ति प्रक्रियाका सन्दर्भमा उनले भनेको कुरा चाहिँ तिनवटा कुरा बडा महत्त्वपूर्ण छन्। एउटा, तपाईँहरू शान्ति प्रक्रियाको सन्दर्भमा 17 वर्षसम्म जहाँ हुनुहुन्छ, जसरी आउनु भएको छ, तपाईँहरू ठिक ट्र्याकमा हुनुहुन्छ, एउटा कुरा। दोस्रो कुरा के भन्नुभयो भने तपाईँहरू एक्लै हुनुहुन्न, संयुक्त राष्ट्रसङ्घ सहयोग गर्न तयार छ, संयुक्त राष्ट्रसङ्घ तपाईँहरूको साथमा छ। तेस्रो कुरा पनि उहाँले भन्नुभयो, यो सहज कुरा होइन, जटिल कुरा हो, यो पोलिटिकल कुरा हो।
हो।
यी तिनवटा कुरा भनिदिएपछि यो 17 वर्षको दौरानमा नेपालको प्रगतिको कुरा गर्दा होइन, यो त कहीँ नहुने कुरा भयो क्यारे, किन बल्झियो यसरी, अहिलेसम्म पनि किन टुङ्गिएन भन्ने त देखिन्छ। तर संयुक्त राष्ट्रसङ्घको महासचिवको त्यो भनाइले ए हामी त ठिकै ट्र्याकमा रहेछौँ भन्ने कुरा देखिन्छ, भन्ने कुरा महसुस हुन्छ। त्यसो भएको हुनाले मेरो विचारमा यसका धेरै कारण होलान्। तपाईँले के कारणले यस्तो भयो भन्नुभयो भनेर सोध्नुभएको सन्दर्भमा मेरो रेस्पोन्स के हुन्छ भने, पहिलो कुरा त शान्ति र संविधान राष्ट्रिय सहमतिको विषय बन्नु पर्थ्यो। सहमतीय मोडेल अन्तरिम संविधानमा सिफारिस गरिएको थियो, त्यही सहमतीय मोडेलले संविधान सभाको निर्वाचन गरायो, गणतन्त्र घोषणा गरायो। तर त्यो लगत्तै यो बहुमतीय मोडेलमा गयो, सहमतीय मोडेल भत्काइयो। सहमतीय मोडेल भत्काइसकेपछि त बहुमतीय मोडेलले हुने त कुरा यही हो। दोस्रो कुरा, धेरै राजनीतिक पार्टीहरूले सत्ता प्राप्ति गर्ने भर्याङको रूपमा, बार्गेनिङ टुल्सको रूपमा प्रयोग गरे। तेस्रो कुरा, यो सङ्क्रमणकालीन न्यायको विषयवस्तुलाई अलिक कमाई खाने भाँडो पनि बनाए भन्ने लाग्दछ। यी तिनवटा कारणले ढिला भयो। राजनीतिक पहल कदमी त आफ्नो ठाउँमा छँदैछ।
अब तपाईँले भने जस्तै कुनै न कुनै रूपमा राजनीतिक दलहरूले बार्गेन चिप्सकै रूपमा प्रयोग गरेको पनि देखिन्छ, किनभने यतिका 17 वर्षसम्म कुनै न कुनै रूपमा त्यत्तिका धेरै सरकारहरू बने होइन। माओवादी जो आफै पनि 13-14 सरकार मात्र रह्यो, तर माओवादी पार्टीले पनि त्यसलाई गम्भीरतापूर्वक नलिएको हो कि दाइ, होइन? अथवा उसले चाहेर मात्रै हुँदैन भन्ने तर्फबाट पनि बहसहरू गरिन्छन्। अब यसमा यो विषय टुङ्ग्याउनका लागि चाहिँ, किनभने त्यति बेलाको एउटा प्रमुख दल अथवा द्वन्द्व भन्ने अथवा त्यसलाई जनयुद्ध एक हिसाबले उठाउने पार्टी माओवादी नै थियो, उसले पनि आफ्नो भूमिकामा कतै चुकेको होला यसो भन्न सकिन्छ?
यसको पछाडि तथ्यहरूले के भन्छन् त्यसलाई हेर्नुपर्छ। सबभन्दा पहिला यो मामला शान्ति प्रक्रियामा आउने बित्तिकै विस्तृत शान्ति सम्झौता हुनुभन्दा अगाडि यसलाई हल गर्नका निम्ति सरकारले पहल कदमी, माओवादीको पहल कदमीमा एउटा आयोग गठन भयो। तर सर्वोच्च अदालतले के भनिदियो भने तिमीले यसरी होइन नि, तिमीले त ऐन बनाएर मात्रै हल गर्नुपर्छ, ऐन मार्फत मात्रै गर्नुपर्छ, त्यसको निम्ति चुनाव गर्नुपर्छ, पहिला चुनाव गरेपछि मात्रै ऐन बनाएर मात्रै गर भनिदियो।
हो।
त्यो ब्रेक लाग्यो। दोस्रो ब्रेक संसदमा प्रवेश गर्ने बित्तिकै त्यो विधेयक पेश भएको थियो, सरकार ढल्यो, अध्यादेशबाट आयो, अर्को सरकारले त्यो अध्यादेशलाई स्वीकार गरिदिएन। अनि अन्तिम पटक डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले खिलराजजीलाई सत्ता सुम्पिने बेलामा एउटै शर्त उहाँले राख्नु भएको थियो, यो विधेयक चाहिँ टिआरसीसँग सम्बन्धित विधेयक अध्यादेशबाट जारी हुन्छ भने म छोड्छु, होइन भने छोड्दिनँ। त्यसपछि अहिले पनि यो सरकार बनेको पहिलो विधेयक यही विधेयक दर्ता भयो। यसरी हेर्दा तथ्यले के भन्छ भने माओवादीको प्राथमिकतामा छ यो विषय भन्ने देखिन्छ। तर परिणाम किन आउँदैन त भन्ने तपाईँले प्रश्न गर्नुभयो भने परिणाम नआउने कुराका निम्ति जसरी अरू राजनीतिक पार्टीहरू रिलक्टेन्ट देखिए, माओवादी पार्टीको पनि त्यति ठुलो पहल कदमी नभएरै पो हो कि, अथवा यो प्राथमिकतामा नपर्ने, सत्ता त पटक पटक प्राप्त गर्यो त माओवादीले, तर यो विषय किन हल हुँदैन भन्दा कतै माओवादी पार्टीको पनि पहल कदमी नपुग्या हो कि भन्ने तपाईँले जुन आशंका गरिरहनु भएको छ त्यो आशंकामा मलाई के भन्नु छैन, तर पहल कदमी लिएको कुरा मैले अघि बताएँ, तथ्यहरूले बताउँछ माओवादी पार्टी यसमा गम्भीर छ भन्ने कुराले देखाउँछ।
त्यसमा संसदमा प्रतिनिधित्व गर्ने अरू दलहरू पनि जति जुन रूपमा चाहिँ कन्भिन्स हुनुपर्थ्यो, जुन रूपमा उसले पनि एक हिसाबले त्यो आफ्नो जिम्मेवारी वहन गर्नुपर्थ्यो, त्यसमा चुकेको अरू दलहरू हुन्, माओवादी काङ्ग्रेस लगायतका, एमाले कङ्ग्रेस लगायतका दलहरू।
यसको दुईटा कुरा तपाईँले भनेको ठिकै हो। गठबन्धन सरकार चाहिँ कम्तीमा दुई पटक फेरियो। दुई पटक गठबन्धन सरकार फेरिनुको कारण यही टिआरसी थियो। एउटा अविश्वास प्रस्ताव दर्ता भयो। अविश्वास प्रस्तावको तीन चारवटा प्रस्तावमध्ये पहिलो प्रस्ताव सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनका निम्ति अनिच्छा देखाएको भन्ने पनि थियो।
टिआरसी।
भने हुनाले यो चिज माओवादी पार्टीको मात्रै हातमा रहेन, किनभने माओवादी पार्टी मात्रै बहुमतमा कहिल्यै भएन, कम्तीमा बहुमत चाहिने, त्यो पनि यो शान्तिसँग सम्बन्धित जोडी सम्बन्धित विषय भएको हुनाले सर्वसम्मति चाहिने, सर्वसम्मति हुनका निम्ति संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू एक ठाउँमा नहुने, यो कारणले ढिला भयो भन्ने लाग्छ।
अहिले संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा छ यो विधेयक। अहिले खास खास के के विषयहरू हुन् दाइ जसले जहाँ चाहिँ संसदमा प्रतिनिधित्व गर्ने दलहरू बिच कुरा नमिलिराखेको बुँदाहरू चाहिँ बुँदागत रूपमा त्यो के के विषय हुन् र त्यसमा कसरी समिति जुट्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
सबभन्दा पहिला त हामी कहाँ कानुनको अभाव छैन, सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन छ, थियो र त्यसले काम गरिरहेको थियो। त्यही अन्तर्गत दुईटा आयोग पनि गठन भएका थिए। तर अल अफ सडन सर्वोच्च अदालतले त्यो विधेयकमा रहेका चारवटा विषयलाई खारेज गरिदियो।
हो।
खारेज गरिदिएपछि त्यो सर्वोच्च अदालतको फैसला बमोजिम ऐन संशोधन गर्नुपर्छ भन्ने आवाज उठ्या हुनाले 71 सालदेखि त्यो संशोधन विधेयक चाहिँ प्रस्तुत हुन प्रयत्न भएको। पहिला नेकपाको झन्डै दुई तिहाईको बहुमत हुने बेलामा एक्सर्साइज भएको, तर विधेयक दर्ता हुन नसकेको। दोस्रो पटक शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा त्यो विधेयक दर्ता भएको, पास हुन नसकेको। यसपटक पनि प्रचण्ड प्रधानमन्त्री भएको पहिलो विधेयक नै यो विधेयक प्रस्तुत भएको हो। यसका चारवटा विषय मुख्य विषय हुन्। एउटा, तिमीले मेलमिलाप गर्ने हो भने भिक्टिमको सहमति अनिवार्य छ भन्यो। तिमीले गम्भीर अपराधमा मेलमिलाप गर्न सक्दैनौ भन्यो। तेस्रो, रेप जस्ता बलात्कार जस्ता मुद्दामा हदम्याद चाहिँ अनन्तकालसम्म हुनुपर्छ भन्ने जस्तो सेन्स आउने गरी सर्वोच्च अदालतले भन्यो। चौथो कुरा चाहिँ उसले महान्यायाधिवक्ताले मुद्दा दर्ता गर्ने, मुद्दा चलाउने कुरामा पनि मन्त्रालय मार्फत किन आउनु पर्यो भने चारवटा कुरामा उसले अब्जेक्सन जनायो। तिनी चारवटा कुरालाई सम्बोधन गर्ने प्रयत्न यो विधेयकमा भयो। अघिल्लो पटक भएको विधेयकमा फेरि यसमा अन्तर्राष्ट्रिय समुदाय छ, अन्तर्राष्ट्रिय समुदायले अरू सबै कुरामा चित्त बुझायो। गम्भीर मानवाधिकार उल्लङ्घनमा राखिएका चारवटा विषयको तिमीले परिभाषा कसरी गर्छौ, प्रश्न गर भन्ने एउटा। अर्को चाहिँ विशेष अदालतबाट भएको निर्णय अन्तिम हुन्छ भन्ने कुरा चाहिँ त भएन, अपिलको व्यवस्था त गर भन्ने दोस्रो। अपिलको व्यवस्था पनि गरियो। गम्भीर मानवाधिकार उल्लङ्घनका विषयवस्तुहरूलाई प्रष्ट गर्ने गरी त्यो इस्यु पनि सल्टाइयो। त्यसो हुनाले अहिले पोलिटिकल्ली टेक्निकल्ली नमिलेको भन्ने विषय केही पनि छैन। तर दुर्भाग्यवश हो
तर पनि परिणाम आइहाल्ने हिसाबको चाहिँ देखिँदैन।
समितिले अनावश्यक लामो समय लिइदियो, उपसमिति गठन गर्यो। जबकि सुरुमा यो विधेयक यति सहमति भइसकेपछि फुल हाउसबाट पास गरौँ भन्ने कुरा थियो। प्रतिपक्षले होइन समितिमा त लैजाउँ, एक हप्तामा सक्छौँ भन्यो।
हो,
समितिले एक हप्तामा सक्ने गरी भने उपसमितिमा लग्यो, तर उपसमितिले नै 6 महिना बिताइदियो, अहिले त्यहीँ छ।
उपसमिति बन्यो।
तर पोलिटिकल्ली यी सबै विषयमा सहमति भयो, सहमतिको दस्तावेज पनि तयार भयो, तर त्यो विषय चाहिँ प्रक्रियागत ढङ्गले संसदबाट पास हुन सकेन। नहुँदाखेरि यो विषय त के जटिल रहेछ, यो विषय त असाध्यै रहेछ, हल हुनै नसक्ने रहेछ कि भन्ने हदसम्म चाहिँ बाहिर प्रचारित भएको छ। तर मेरो विचारमा यो अब रोकिने अवस्थामा छ भन्ने लाग्दैन भन्ने मलाई लाग्छ।
टुङ्गिने दिशामा छ भन्ने बुझ्दा हुन्छ।
टुङ्गिने दिशामा छ।
त्यही त, अब हिजोको युद्धरत एउटा दल माओवादी प्रचण्ड अध्यक्ष उहाँ नै अहिले प्रधानमन्त्री हुनुहुन्छ र उहाँले यसलाई जसरी भए पनि मैले टुङ्ग्याउनुपर्छ भनेर अघि बढ्नु भएको देखिन्छ। तर अब यतापट्टि फेरि प्रमुख प्रतिपक्ष दलहरूको त्यस्तो फेरि पनि अहिले ग्रिन सिग्नल देखिँदैन। उनीहरूले कुनै न कुनै रूपमा यसलाई चाहिँ विभिन्न प्रकारले बहसमा ल्याइराखेको अवस्था छ। अब यो विषयलाई यही आफ्नो प्रधानमन्त्रीत्वकालमा प्रचण्डले टुङ्ग्याउन सक्नुहोला
प्रचण्डले धेरै प्रयत्न गरिरहनु भएको छ। धेरै प्रयत्नमध्ये हरेक पटकको प्रयत्नमा प्रचण्डको हात छ। उहाँले सकारात्मक प्रयत्न गरिराख्नु भएको छ। तर अब अहिले यो ठाउँमा आइपुग्दाखेरि सबै राजनीतिक दलहरू पनि अब यही विषयलाई सत्ता बार्गेनिङको चिप्स बनाउन हुँदैन, अब बढी हो भन्ने ठाउँ पुगेका छन्। अन्तर्राष्ट्रिय समुदाय जसले गिथोल्ने गर्थ्यो, यो इस्युलाई गिजोल्ने गर्थ्यो, उनीहरू पनि अब योभन्दा बढी गिजोल्नु हुँदैन, एकमत बनाउनुपर्छ भन्ने ठाउँमा आइपुगेका छन्। भिक्टिमहरू पनि विभाजित थिए, ती भिक्टिमहरू पनि अब हाम्रा नाममा धेरै खेलेछन् राजनीतिक दलहरू या अन्तर्राष्ट्रिय समुदायहरू या एनजिओ आइएनजिओहरू, अब यिनलाई पनि खेल्ने ठाउँ दिन हुँदैन भन्ने त्यो पोइन्ट अफ रियलाइजेसनमा सबै आएको अवस्था छ। यो सबै पोइन्ट अफ रियलाइजेसनमा आएको अवस्था, प्रचण्डको नेतृत्वको सरकार भइरहेको अवस्था, उहाँको सधैँभरिको प्राथमिकताको विषय बनेको अवस्था, यी तिनवटा कुराले म के ठान्दछु भने प्रचण्डको कार्यकालमा यो विषयले अन्तिम निष्कर्ष लिन्छ भन्ने म ठान्दछु।
भनेको चाँडै नै एक वर्षभित्र अब
मेरो विचारमा योभन्दा अगाडि सदन अन्त गर्नुभन्दा अगाडि कमसेकम पास गरेर सदन अन्त गरौँ भन्ने प्रचण्ड, प्रतिपक्षको भनाइ चाहिँ समितिबाट पास गरौँ, अर्को अधिवेशनमा पास गरौँला भन्ने प्रतिपक्षको भनाइ।
हो।
यहाँ पनि प्रतिपक्षको भनाइ मान्नुभयो प्रधानमन्त्रीले र अर्को अधिवेशनका निम्ति कुरेको छ। खालि संसदमा रहेका मेजर राजनीतिक दलहरूले ग्रिन सिग्नल दिने हो भने टेक्निकल्ली यो विषयवस्तुमा विवाद छैन, हल भइसकेका छ। उहाँहरूले ग्रिन सिग्नल दिएको सेकेन्ड भरमा यो विषय समितिबाट पनि थ्रु हुन्छ, संसदबाट पनि पास हुन्छ। त्यसो हुँदा आशा के गरौँ भने अब विधेयक अधिवेशन तुरुन्तै बोलाउनु पर्छ। विधेयक अधिवेशनको पहिलो प्राथमिकतामा यो विधेयक पर्नेछ र पास हुनेछ भन्ने आशा गरौँ।
अब अर्को सुरु हुने अधिवेशनमा त्यहाँ गएर पास भएर त्यसपछि टुङ्गिने दिशामा। जस्तो दाइ त्यो टिआरसी त्यहाँबाट पारित भइसकेपछि यो जो चाहिँ पीडितहरू हुन्, जो चाहिँ एकदमै पीडकहरू थिए त्यति बेला, उनीहरूलाई कारवाही र पीडितले न्याय त्यसपछि कति समयभित्र अथवा कति समयावधिभित्र उनीहरूले त्यो आफूलाई एउटा रिलिफ फिल चाहिँ कति समयमा गर्ला, त्यो सरकारले त्यो गर्नलाई अहिलेको सरकारले सक्छ कि सक्दैन दाइ?
मेरो विचारमा सरकारले सक्नै पर्छ। यो विधेयक पास हुने बित्तिकै अहिले अर्को ब्लन्डर के भएको छ भने अहिले आयोग छैनन्।
हो।
आयोगहरू सरकारकै निर्णयले खारेज गरिए। यो दुर्भाग्यपूर्ण काम भएको छ, अघिल्लो सरकारले गरेको काम। आयोग भइदिएको भए तिनले काम गरिरहन्थे। अब यो विधेयक पास गरे लगत्तै आयोग गठन गर्नुपर्छ। आयोगलाई अहिले यो विधेयकमा, योभन्दा अगाडि सबै विधेयकमा 2 वर्ष समय भनिन्थ्यो, अब अहिले चाहिँ होइन, अब 4 वर्ष दिउँ भनिएको छ। ती आयोगहरूले गर्छन् के भने एउटा कोषको बन्दोबस्त गरिएको छ यो विधेयकमा। यो कोष भयो भने पहिला ट्रुथ, सत्य पत्ता लगाउने कुरा, सत्य पत्ता लगाइसकेपछि पीडित को हुन्, पीडक को हुन् भन्ने कुरा पत्ता लाग्छ। पीडितहरूलाई परिपूरणको बन्दोबस्त पर्याप्त मात्रामा गर्नुपर्छ भन्ने कुरा त्यो विधेयकमा भन्छ। पीडकहरूका निम्ति जसले ज्यादती गरेका छन् तिनलाई मुद्दा चलाउनु पर्छ भनेर अर्को कुरा पनि भन्छ। त्यसकारण यो विधेयक चाहिँ अहिले चाहिँ पर्फेक्टली आएको छ, संशोधनले सम्बोधन गरेको छ भनेपछि यो विधेयक आउने बित्तिकै मेरो विचारमा कार्यान्वयनमा जाँदाखेरि सबै समस्याहरूको समाधान हुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले त अब टुङ्गिने दिशामा गइ नै सकेको छ, यसले समाधान दिन्छ भनेर भन्नुभयो, तर अझै पनि कतिपयलाई चाहिँ के लाग्छ भने कि यो विषय अझै टुङ्गिहाल्दैन होला होइन, खास गरी प्रमुख प्रतिपक्षी दल एमालेको तर्फबाट हेर्दा त अझै यो लम्ब्याउनै जस्तो पनि देखिन्छ अभिव्यक्तिहरू सुन्दाखेरि, उहाँले त्यसै गरी त्यो बार्गेनिङ गरिरहनु भएको हुन्छ। अब जनतालाई, पीडकलाई विश्वस्त बनाउन चाहिँ के भन्ने त दाइ? अब टुङ्गिन्छ भनेर मात्रै भन्ने, यो कति भनियो कि टुङ्गिन्छ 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 भनियो, त्यसमा थप के भन्न सकिन्छ, कस्तो प्रश्नोक्ति दिन सकिन्छ त अझै थप चाहिँ जसले चाहिँ पीडकहरूलाई, पीडितहरूलाई अलिक निर्धक्क बनाओस्?
अझै निर्धक्क बन्न दुईटा कुरा तपाईँले बडा राम्रो ठाउँमा ल्याउनु भयो। यसलाई सत्ताको बार्गेनिङ चिप्सका रूपमा प्रयोग गरिरहेको कुरा जगजाहेर छ। अब त्यो पक्षलाई पनि के लाग्न थाल्यो भने अब सत्ताको बार्गेनिङ गर्ने टुल्सका रूपमा यसलाई अब योभन्दा बढी प्रयोग गर्न हुँदैन भन्ने ठाउँमा पुगेको अवस्था। अस्ति भर्खरै पीडितहरूले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई बुझाएको ज्ञापन पत्रमा उहाँहरूले के भन्नुभयो भने संसदमा दर्ता भएको यो विधेयक स्वागतयोग्य छ, यो विधेयकलाई टुङ्गोमा पुर्याउनका निम्ति राजनीतिक दलहरू चाहिँ तदारुकताका साथ अगाडि बढुन् भन्नुभयो। दोस्रो तथ्य। तेस्रो कुरा, प्रमुख प्रतिपक्ष तपाईँले जुन सङ्केत गर्नुभयो महासचिव गुटेरससँगको भेटमा यो मामलामा टुङ्ग्याउनका निम्ति हाम्रो पुरापुर सहयोग रहन्छ भनेर भन्नुभएको छ। यति कुरा तपाईँसँग भनेको मसँग भनेको कुरा होइन, संयुक्त राष्ट्रसङ्घको महासचिवसँग पब्लिकली भनेको कुरा हो यो। भनेपछि यति तिनवटा कुरा, यी तिनटै कुरा भिक्टिमले पनि महासचिवसँगै भन्या हो, प्रतिपक्षले पनि महासचिवसँगै भन्या हो, सत्ता पक्षका बहालवाला प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्रीले यो विधेयक हामी छिट्टै टुङ्ग्याउँछौँ भनेर उहाँले भन्नुभएको छ। यो भनेको त विश्व समुदाय सामु भन्या कुरा हो। यो कुरामा दम पनि छ, दलका नेताहरू अडिन जरुरी पनि छ र बाध्यता पनि छ भन्ने ठान्छ।
भनेपछि हामीले के अपेक्षा गरौँ भने प्रचण्डको प्रधानमन्त्रीत्व कालमा यो विषय टुङ्गिन्छ।
टुङ्गिन्छ, टुङ्ग्याउनै पर्छ।
यो विषय टुङ्गिएन भने चाहिँ प्रधानमन्त्रीको दल नेकपा माओवादी केन्द्रको भविष्य पनि सुनिश्चित छैन भनेर पनि कता कता मैले सुनेको थिएँ। यो विषय चाहिँ कसरी भन्ने दाइ, कसरी यसलाई चाहिँ अलिकति व्याख्या गर्ने?
दुईटा यसलाई एकाथरी मान्छेहरूले के भन्छन् भने यो विषय टुङ्गिएन भने त हेगमा जान्छ भनेर एउटा हौवा त्यो फैलाइरहेका छन्।
हो।
यो कुरा साँचो होइन। किन साँचो होइन भने हेगमा जाने भनेको अन्तर्राष्ट्रिय फौजदारी अदालतमा जाने भनेको हो। त्यो भनेको अन्तर्राष्ट्रिय फौजदारी अदालत सम्बन्धी रोम विधानको अनुमोदन भएको हुनुपर्छ। अनुमोदन भएको 60 दिनपछि मात्रै त्यो मामला अनुसन्धानको विषय बन्छ। नेपालले अहिलेसम्म त्यो विधान अनुमोदन गरेको छैन। अब अपवादजन्य ढङ्गले सुरक्षा परिषदले निर्णय गर्यो भने भन्ने हो। सुरक्षा परिषदले निर्णय गर्नका निम्ति यहाँ मानवता विरुद्धको अपराध भएको हुनुपर्छ। जनयुद्धको त्यो 10 वर्षको अवधिदेखि आजका मितिसम्म पनि कुनै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाले मानवता विरुद्धको अपराध भएको छ भनेर भनेको छैन।
त्यसो भएको हुनाले म के विश्वस्त र आश्वस्त बनाउन चाहन्छु भने यो हेग जाने कुरा यहाँ टुङ्गिएन भने अन्तर्राष्ट्रिय अदालत जान्छ भन्ने कुरा चाहिँ यो बिल्कुल मिथ्या तर्क हो भन्ने एउटा कुरा यो। दोस्रो कुरा ल मानिलिउँ, अब यो विषय टुङ्गिएन, नटुङ्गिए फौजदारी अदालत त नजाने भयो, हेग त नजाने भयो, यहीँ अनुसन्धान गरेर चाहिँ पनि त माओवादीलाई ठेगान लगाउन सकिन्छ नि भन्ने कसैलाई लाग्यो होला। म भन्छु 17,000 ज्यान गएको अवस्था छ, 200-250 बेपत्ता भएको अवस्था छ, 200-250 बलात्कारको केसको कुरा छ। गर्दाखेरि झन्डै अझ आयोगमा दर्ता भएका केसहरूको कुरा गर्दा त 65,000 छ। 65,000 केस लोन त अनुसन्धान गर अनि दोषी देख्छौ भने मुद्दा चलाऊ, माओवादी मुद्दा बेहोर्न तयार छ भनेर माओवादी पार्टीले भनिदिने हो भने पनि 20 वर्ष अगाडिको 30 वर्ष अगाडिको घटना एक त अनुसन्धान गर्ने ल्याकत राज्यले राख्दैन। 65,000 मुद्दामा अनुसन्धान गर्ने त्यो जनशक्ति हाम्रो राज्यसँग छैन। 100 वर्ष लाग्छ अनुसन्धान गर्न, एक हिसाबले भनौँ न 65,000 मुद्दाको अनुसन्धान गर्नका निम्ति त पर्याप्त समय लाग्छ, त्यो बेलासम्म यो बेसान्दर्भिक भइसकेको हुन्छ। दोस्रो, सङ्क्रमणकालीन न्याय भन्ने हो भने सबैलाई जेल हाल्ने भन्ने कुरा नै गलत हो, त्यसकारण यो पनि सम्भव छैन। भनेपछि कतिपय मानिसहरूले यो मामला टुङ्गिएन भने माओवादी पार्टीलाई त माओवादी पार्टीको भविष्य नै धरापमा छ भने जस्तो गरी प्रोजेक्सन गर्छन्। त्यो पनि खालि त्यो मनको लड्डु घिउसँग खानु भन्ने हुँदा खान्छ। कसैका निम्ति यो माओवादी पार्टीलाई भविष्य छैन भन्दिन पायो भने भविष्य छैन भन्ने तर्क खोज्दै जाँदा एउटा बलियो तर्क के हुन सक्छ भने टिआरसी टुङ्गिएन भने माओवादी पार्टीको भविष्य छैन भन्न सकियो भने तर्कसङ्गत हुन्छ, मान्छेले पत्याउँछन् क्या हो भन्ने भ्रम चाहिँ मान्छेलाई छ। त्यो भ्रममा मान्छे बाँचिरहन पनि पाउनुपर्छ भन्ने पनि मेरो भनाइ हो। माओवादी पार्टीलाई केही फरक पर्छ भन्ने लाग्दैन।
यो नटुङ्गिए पनि पार्टीलाई पार्टीगत रूपमा होइन, यता पीडितको विषयलाई छोडेर हेर्दाखेरि राजनीतिक रूपमा हेर्दाखेरि त्यति घाटा छैन माओवादी पार्टीलाई।
यो मामला राज्यको मामला हो। माओवादी पार्टी राज्यको एउटा महत्त्वपूर्ण हिस्सा चाहिँ हो, तर टोटलमा यो मामला राज्यको हो, ऊ आफै मात्रै जिम्मेवार होइन, ऊ आफैले मात्रै चाहेर यो हल हुने विषय पनि होइन।
ऊ आफै मात्रै जिम्मेवार चाहिँ भएन।
त्यसकारण राज्य तयार छ कि छैन भन्ने आधारमा यो कुराले टुङ्गो पुर्याउँछ कि पुर्याउँदैन भन्ने हो। किन टुङ्गिएन भन्दा राज्य तयार भएन भन्ने हो। टुङ्गिन्छ भन्ने भने जुन दिन राज्य तयार हुन्छ, राज्य भनेको राज्यका सबै अवयवहरू तयार हुन्छन्, त्यो बेला टुङ्गिन्छ।
तर माओवादीको त्यति बेलाको अलिकति शीर्षस्थ नेताहरूमा अलिक गम्भीर प्रकारको मुद्दाहरू भएको चाहिँ फेरि सत्य होइन नै।
त्यो सत्य हो।
त्यो विषयहरूले चाहिँ कस्तो असर पार्छ? जस्तो कतिले के पनि भन्छन् भने यो टिआरसीमा पनि विधेयकमा पनि विभिन्न कारणले बहस गर्दाखेरि अथवा सार्वजनिक स्थानहरूमा भन्दाखेरि आफ्नो मान्छेले जोगाउने अरूकोलाई फसाउने मात्रै खेल भइरहेछ, खास गरी मानव अधिकार कर्मीहरूको व्याख्या त त्यो सुनिन्छ होइन। यो कति सत्य हो, यसलाई कसरी बुझ्ने त?
मानवाधिकार कर्मीहरूको प्रतिवेदन म खुब हेर्छु। त्यो प्रतिवेदनले के भन्छ भने यी 65,000 केसमध्ये 20% केस चाहिँ माओवादीले गरेका, माओवादीका कारणले घटेका, 80% केस चाहिँ तत्कालीन राज्यको तर्फबाट घटेका भन्ने छ। भनेपछि यी केसहरूमा अनुसन्धान हुने हो भने 80%लाई असर नपर्ने 20%लाई असर पर्ने भन्ने हुन्छ होला र? हुँदैन। त्यसकारण यो पनि भ्रम हो। अनुसन्धान हुने हो भने 80%लाई हुन्छ नि त। तत्कालीन राज्य सञ्चालन गर्ने माओवादी बाहेकका त्यति बेला सत्तामा रहेका पार्टीहरू जिम्मेवार हुन्छन्। हामी फेरि के चाहन्छौँ, माओवादी के चाहन्छ भने हिजोका 80% हिजोका राज्य सञ्चालन गर्ने, राज्यको तर्फबाट ज्यादती गर्ने, टाउकाको मूल्य तोक्ने, अनेक गर्ने, टाउको लिएर आऊ पैसा लिएर लैजाऊ भन्नेहरू पनि यो द्वन्द्वका कारणले त्यसो भनेका हुन्। त्यसकारण तिनलाई पनि अपराधी करार गर्नु छैन भन्ने हाम्रो भनाइ हो। तर ज्यादती गरेको हदसम्म सत्यबाट स्थापित जे निस्कन्छ प्रमाणका आधारमा भोग्न त पर्छ पर्छ सबैले, तर एकमुष्ट रूपमा अन्ध भएर यी मान्छेहरूलाई जसरी पनि जेल हाल्नुपर्छ भन्ने कुरा माओवादी भन्दैन।
त्यसो भएको हुनाले यो मामला राज्यको मामला हो। जिम्मेवार उनी हो भने माओवादीको कुरा मात्रै होइन, 20% माओवादीको होला, 80% अरूको पर्छ।
त यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनका लागि चाहिँ नेपालभित्र नेपालका विभिन्न संस्थानहरूमा सरकारी तथा विभिन्न रिसर्चहरू चाहिँ नेपालभित्र चाहिँ उपलब्ध छन् दस्तावेजका रूपमा, यी दस्तावेजहरू त्यो मुद्दा टुङ्ग्याउनलाई पर्याप्त छन् दाइ कि हामीले अथवा संयुक्त राष्ट्रसङ्घका विभिन्न अवयवहरूले गरेको रिसर्चहरू चाहिँ छ अथवा यहाँभित्र जे जति छ यतिले पर्याप्त हुन्छ कि हुँदैन दाइ यो विषय टुङ्ग्याउनलाई?
मेरो विचारमा मानवाधिकारवादी संस्थाहरूले जे अनुसन्धान गरेका छन् उनीहरूले तत्कालीन राज्यको कानुनले परिभाषा गरेको मानवाधिकारको कोणबाट अनुसन्धान गरेका छन्। कतिपय अनुसन्धान त फौजदारी कानुनको आधारमा अनुसन्धान गरेका छन् र सिफारिस गरेका छन्। सङ्क्रमणकालीन न्याय भन्ने हो भने ती प्रतिवेदनहरूको धेरै हदसम्म काम लाग्दैन। अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा भएका अनुसन्धानका विषय पनि तत्कालीन कानुन र संविधानका आधारमा गरिएका सिफारिसहरू हुन्। त्यसो भएको हुनाले ती पनि उपादेयतै छैन त म भन्दिनँ, तर तिनको दुईटा पाटो, फौजदारी न्यायको पाटो काम लाग्दैन, सङ्क्रमणकालीन न्यायको पाटो मात्रै काम लाग्छ।
अहिले त्यसको उपादेयता छैन। हो।
त्यसकारण त सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन चाहियो, आयोगहरू चाहियो भनिएको हो नि। त्यसकारण यो यसलाई यसरी हेर्नुपर्छ भन्ने लाग्छ।
हुन्छ दाइ, यो टिआरसीमा हामीले पनि अपेक्षा गर्छौँ, मिडियाले पनि लेखेको धेरै भइसक्यो, समाधान आओस् भन्ने नै लाग्छ। एउटा कुरा दाइ, यो माओवादीका कति नेताहरूमाथि आज खुलाइदिनु भए पनि हुन्छ, कति नेताहरूमाथि यही खालको चाहिँ यो अलिकति गम्भीर प्रकारको आरोपदेखि लिएर मुद्दा नै कति नेताहरूको छ, जस्तो माओवादी केन्द्रको उपाध्यक्ष पूर्व सभामुख समेत रहनुभएका हाम्रो अग्नि सापकोटा लगायतमाथि चाहिँ अलिक गम्भीर खालको मुद्दाहरू छ। ती मुद्दाहरू चाहिँ माओवादी केन्द्रका अरू नेताहरूमाथि पनि छ, त्यसैले माओवादी पनि यो विषयमा टुङ्ग्याउन चाहँदैन भनेर राजनीतिक दलहरूका चाहिँ अभिव्यक्तिहरू सुनिन्छ। त्यो सत्य हो दाइ?
अब यो मुद्दाको कुराको सन्दर्भमा तपाईँले पूर्व सभामुख अग्नि सापकोटाको मुद्दाको कुरा भन्नुभयो। वास्तवमा अग्नि सापकोटाको विरुद्ध मुद्दा दर्ता भएको छैन है, तर धेरै मान्छेले मुद्दा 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 भनेका छन्। उनको हकमा जम्मा जम्मी भएको कुरा के हो भने जाहेरी दर्ता भएको हो पुलिसमा। जाहेरी आफैमा मुद्दा होइन, जाहेरीका आधारमा अनुसन्धान गरेर बयान गराएर दोषी करार गरेर प्रमाण सङ्कलन गरेर सरकारी वकिल मार्फत महाधिवक्ता मार्फत अदालतमा दर्ता भएपछि बल्ल त्यो मुद्दा बन्छ। त्यो मुद्दा बनेकै छैन अग्नि सापकोटाको हकमा। जहाँसम्म अरू नेताहरूको हकमा तपाईँले भनेको कुरा साँचो यो हो कि जनयुद्धका क्रममा संलग्न भएको भन्ने नाउँमा विभिन्न नेताहरूका नाममा फौजदारी मुद्दा चाहिँ छन्। कोही फैसला भएर बसेका छन्, कोही अदालतमा विचाराधीन छन्, कोही सर्वोच्च अदालतकै फैसलाले के भनिदियो भने यो मामला सङ्क्रमणकालीन न्यायको मामला हो, यो टिआरसी र चाहिँ बेपत्ता सम्बन्धी आयोगले टुङ्ग्याउने कुरा हो, अदालतले टुङ्ग्याउँदैन भनिएका कारणले थातिरहेका पनि छन्।
विचाराधीन छन्, अदालतले टुङ्ग्याउँदैन। हो
यस्ता थुप्रै छन्, नभएको होइन। तर प्रश्न फेरि पनि के हो भने त्यही मुद्दाका आधारमा पक्राउ गर्ने, जेल हाल्ने या थप मुद्दा चलाउने कुरा सम्भव छ त भन्दा सम्भव छैन। किनभने यो कुरा सबैलाई थाहा छ। हिजो सर्वोच्च अदालत पनि सङ्कटकाल लागेका बेला मौलिक हकहरू सस्पेन्ड भएको कारणले अदालत आफै पनि प्यारालाइज भएर बसिएको थियो। सङ्कटकाल लागेको बेला पनि सस्पेन्ड नहुने बन्दी प्रत्यक्षीकरणको हक भएका कारणले सर्वोच्च अदालतले थुप्रै गैरकानुनी थुना भनेर डिक्लेयर गरेको थियो। थुप्रै मान्छेहरू बेपत्ता परेको हकमा चाहिँ तिमीले खोजबिन गर भनेर कमिसन गठन गरेको थियो।
हो।
भनेपछि त्यो बेलाको चाहिँ दुरूह अवस्था त सर्वोच्च अदालतलाई पनि थाहा छ। त्यसो भएको हुनाले त्यो रियालिटीलाई स्वीकार गर्दा कसका विरुद्ध मुद्दा छन्, कसका विरुद्ध मुद्दा छैनन् भन्ने कुराका आधारमा होइन, यो मामलालाई सङ्क्रमणकालीन न्यायको मर्मका आधारमा कसरी हल गर्ने भनेर हेर्नु नै सबभन्दा उपयुक्त र वस्तुवादी हुन्छ भन्ने मेरो भनाइ हो।
त यो अर्को विषय चाहिँ अहिले चाहिँ सरकारकै नेतृत्वकर्ता दल माओवादी केन्द्रदेखि लिएर प्रमुख प्रतिपक्ष दल नेकपा एमाले, सत्ता साझेदार दल नेपाली कङ्ग्रेस लगायतका दलहरूले चाहिँ शीर्ष नेतृत्वमा के हुन्छ भने राजावादी शक्तिहरू बढे, सम्वर्धनवादी शक्तिहरू चाहिँ बढे, अहिलेको व्यवस्था नै धरापमा पर्यो भनेर अलिकति बढी अताले जस्तो पनि गर्नुहुन्छ। यसमा चाहिँ के फ्याक्टर छ दाइ? त्यो साँचो हो कि?
यसको पछाडि दुईटा कारण म देख्दछु। एउटा कारण त यति ठुलो बलिदान पश्चात प्राप्त भएको यो व्यवस्था हो नि, यो व्यवस्थाका प्रति यो व्यवस्था ल्याउनका निम्ति कुर्बानी गरेका राजनीतिक दलहरूको जति ठुलो लगाव हुनुपर्थ्यो त्यो लगाव भएन। त्यसकारण अरू प्रतिगामी तत्त्वहरू खेल्ने स्पेस पाए। एउटा त त्यो हो, त्यो कारणले चाहिँ प्रतिगामी शक्तिहरू चाहिँ जुर्मुराउने, हिजोका परिवर्तनकारी क्रान्तिकारी शक्तिहरू चाहिँ खुच्च्यौँ गरेर बस्ने स्थिति बन्न पुग्यो। त्यसको रियलाइजेसन हो एउटा कुरा, ए हामीले गल्ती गरेछौँ, गणतन्त्र घोषणा गरेको यो 12-15 वर्षमा हामीले जे काम गर्नु पर्थ्यो, जनताका निम्ति जे डेलिभरी गर्नु पर्थ्यो त्यो डेलिभरी नगरेका कारणले यो व्यवस्थालाई जोगाउनका निम्ति, प्रवर्धन गर्नका निम्ति जुन ढङ्गले डिफेन्स गर्नु पर्थ्यो त्यो नगरेका कारणले स्पेस पाए भन्ने कुरा चाहिँ रियलाइजेसन हो, एउटा कारण यो हो। दोस्रो, दलहरूको यही कमजोरीमा टेकेर पुनरुत्थानवादीहरू हिजोको ताकतलाई फेरि फर्काउने अवसर पो हो कि भनेर उनीहरूलाई भ्रम परेको छ, उनीहरू पनि चाहिँ जुर्मुराउन थालेका छन्। दोस्रो कुरा त्यो हो। यो दुइटै कुराको अर्को तेस्रो फ्याक्टर के निस्किएको छ भने अराजकता, जसले जे भनिदिए पनि हुने, जे गरिदिए पनि हुने, जे आरोप लगाइदिए पनि हुने, पछि स्पष्टीकरण दिएर त्यसको केही अर्थ नहुने, यस्तो खालको अराजकता सिर्जना भयो, जसले अल्टिमेटली त्यो अराजकताले असर गर्ने भनेको राज्य सत्तालाई हो। राज्य सत्ता सम्हालेकाहरू त त्यहाँ गम्भीर हुनु पर्यो। त्यसकारण यो गम्भीरता मैले यी तिनवटा फ्याक्टरबाट आएको हो भन्ने मलाई लाग्दछ।
भनेको त्यो भने जस्तो सहजै रूपमा भने जस्तो व्यवस्थै उल्टिन लागेको त होइन।
त्यस्तो होइन, त्यो एउटा स्पेस उनीहरूले पाएका हुन्। कतिपय मान्छेले ल व्यवस्था उल्टिन लाग्यो भन्या हुनाले नेताहरू जागे भनेका होलान्, कतिले त्यति मात्रै देखेका छन्। कतिपयले यो गणतन्त्र ल्याउनका निम्ति हामीले जति कुर्बानी गऱ्यौँ, यसलाई बचाउनका निम्ति, यसलाई प्रवर्धन गर्नका निम्ति हामीले योगदान गरेनौँ नि त, रियलाइजेसन अर्को कुरा त्यो पनि हुनसक्छ। अर्को अराजकताले कहीँ पनि लग्दैन, त्यसकारण अराजकतालाई नियन्त्रण गर्नका निम्ति एक ठाउँ बस्नुपर्छ। यी तिनटै कुराको संयोगको रूपमा, कुल योगको रूपमा चाहिँ नेताहरू बसेका हुन्। नेताहरूको बसाइलाई हेर्ने त आफ्नो आफ्नो नजरिया हुन्। कतिपय प्रतिगामी तत्त्वहरूलाई लाग्या होला हाम्रो ताकत त ठुलै रहेछ, तिनीहरू त हल्लिए नि, शान्ति प्रक्रियाका हस्ताक्षरकारी दलहरू चाहिँ एक ठाउँमा बसे नि भनेपछि हामी त निकै चाहिँ भयौँ क्या हो भन्ने भ्रम पनि पर्या होला। त्यो भ्रम पनि पर्न दिनुपर्छ, केही फरक पर्दैन। तर राम्रो कुरा के भएको छ भने परिवर्तनलाई जोगाउनका निम्ति र उल्टाउनेहरूका विरुद्ध चाहिँ एकजुट हुनका निम्ति पहल कदमी भएको छ। यो चाहिँ राम्रो कुरा भन्नुपर्छ।
भनेपछि हामीले के चाहिँ भन्न सक्यौँ भने हिजोको यो व्यवस्था प्राप्त गर्नका लागि जसले लड्यो उनीहरू पनि जति हुनुपर्ने त्यो सेन्सिटिभिटी चाहिँ छैन उनीहरूसँग पनि, होइन?
आजका मितिसम्म नभएकै कारणले त्यो स्पेस पाएका हुन् भन्ने कुरा मेरो निष्कर्ष हो। मेरो निष्कर्ष सही साबित कहाँबाट हुँदैछ भने अहिले ती सँगै बस्ने नेताहरूले रियलाइज त गरे नि, हाम्रा कारणले त्यो परिस्थिति सिर्जना भयो, अब चाहिँ हामी सचेत हुनुपर्छ भन्ने ठाउँ पुग्यो भन्ने लाग्छ।
हुन्छ दाइ, अन्तिममा सोधिहाल्न मन लाग्यो कि अहिलेको सरकार जो यहाँहरूकै पार्टीले नेतृत्व गरिराखेको छ, यो सरकारले गठन भएको पुस 10 गतेदेखि यता हेर्दाखेरि सर र हेर्दाखेरि कस्तो काम गरेको छ जस्तो लाग्छ? यहाँको समीक्षा के छ सरकारले गरेको कामको सन्दर्भमा?
मेरो समीक्षा चाहिँ मिश्रित समीक्षा छ। यो सरकार गठन भयो, चुनाव हुने बेलामा एउटा गठबन्धन, प्रधानमन्त्री बन्ने बेलामा अर्को गठबन्धन, विश्वासको मत लिने बेलामा सर्वसम्मतको गठबन्धन, त्यसपछि फेरि अर्को गठबन्धन र दुईचोटि विश्वासको मत लिनुपर्ने अवस्था पर्यो।
त्यसपछि फेरि पुरानै गठबन्धन।
यो पृष्ठभूमिमा बनेको सरकार हो, विभिन्न पार्टीहरू मिलेर बनेको गठबन्धनको सरकार हो। यसका लिमिटेसन थिए, त्यो लिमिटेसनका बावजुद यसले जुन सही दिशा लिइराखेको छ त्यो चाहिँ सराहनीय पाटो हो भन्छु, मेरो एउटा सकारात्मक प्रतिक्रिया। दोस्रो, यति ठुलो अपेक्षा थियो जनताको, त्यो अपेक्षा पूर्ति गर्नका निम्ति सरकारले जति काम गर्नु पर्थ्यो त्यति काम चाहिँ गर्न सकेन।
डेलिभरी चाहिँ जनतालाई दिन सकेन, जनताको अपेक्षा जति थियो त्यति पुरा गर्न सकेन। सरकार आफैको कुरा पनि आफ्नै पनि जति प्लान थियो त्यो प्लान पुरा गर्न सकेन भनेपछि दुईटा हिसाबले एउटा केही सकारात्मक केही नकारात्मक एउटा मिश्रित प्रतिक्रिया हो। सरकारले अझै बढी मेहनत गरेर काम गरेर डेलिभरी चाहिँ दिन सक्नुपर्छ जनताको अपेक्षा पुरा गर्नलाई भन्ने मेरो सुझाव पनि।
यसो भन्दै गर्दाखेरि प्रचण्ड नेतृत्वको सरकारको भविष्यवाणी पनि कतिपय राजनीतिक दलहरूबाट त्यो भएको देखिन्छ। हुन त यसभित्र चाहिँ अब 2-2 वर्ष 1 वर्ष के के को सहमति छ भनेर भनिन्छ। त्यो 2 वर्ष पनि पूर्ण रूपमा प्रचण्ड रहनुहुन्न कि भन्ने, फेरि प्रचण्ड आफैले पनि प्रधानमन्त्री आफैले पनि कतिपय ठाउँमा म सधैँ रहन्न विभिन्न खालले प्रतिक्रिया दिइराख्नु भएको हुन्छ। यसमा चाहिँ अन्तिममा दाइको बुझाइ के छ दाइ?
सबभन्दा गाह्रो काम मौसमको पनि भविष्यवाणी गर्न सकिने तर राजनीतिको भविष्यवाणी गर्न नसकिने यस्तो परिस्थिति नेपालको सन्दर्भमा बन्न पुगेको छ। त्यसो भएको हुनाले यो यसै हुन्छ भन्न सक्ने अवस्था म देख्दिनँ। तर गठबन्धनका बारेमा मैले मेरो विश्लेषण छ, पहिला विचारको गठबन्धन थियो, पछि एजेन्डाको आधारमा बनेको गठबन्धन थियो। यो सत्ता समीकरण पावर सेयरिङको आधारमा बनेको गठबन्धन हो। त्यसकारण पावर सेयरिङमा चित्त बुझ्दा यो गठबन्धन कन्टिन्यू गर्छ, पावर सेयरिङमा चित्त बुझेन भने यो गठबन्धन भत्किन्छ, किनभने यो गठबन्धनको जग नै पावर सेयरिङ बेस हो। त्यसो भएको हुनाले
अहिले पावर सेयरिङ मिलिरहेछ यसरी हेर्दाखेरि दाइ?
अहिले पावर सेयरिङ मिलेकै कारणले यो गठबन्धन टिकिरहेछ। कथम कदाचित यो पावर सेयरिङमा चाहिँ चित्त नबुझाउने अवस्था बन्न पुग्यो गठबन्धनका दलहरू बिचमा भने भन्न सकिन्न। यो अहिलेको चाहिँ रियालिटीको कुरा हो। त्यसो भएको हुनाले मैले पनि यो सरकारको भविष्यको बारेमा म भन्न सक्दिनँ, तर म एउटा कुरा चाहिँ के भन्न सक्छु भने यो सरकारको विकल्प भनेको योभन्दा राम्रो सरकार आउनुपर्छ, त्यो सम्भावना छ त भन्दा म त्यो सम्भावना फेरि देख्दिनँ। त्यसो भएको हुनाले यो सरकारको विकल्प खोज्ने कुरा धेरै मानिसहरूले गरिरहेका छैनन्। केही मानिसहरूले भविष्यवाणी गर्ने यो सरकारको अब धेरै आयु छैन भन्ने कुरा भन्न सक्ने कुरा, भन्न दिने कुरा त्यो भन्न पाउनुपर्छ भन्ने मेरो पनि भनाइ, त्यसले केही फरक पार्दैन।
हुन्छ दाइ, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँको समय र संवादको लागि।
हस्, यहाँलाई पनि धेरै धन्यवाद, महत्त्वपूर्ण समयमा मेरा विचारहरू राख्ने अवसर दिनुभयो।